राष्ट्रसेवक एवं सबै दाजुभाइ दिदीबहिनीहरू, आज संयुक्त दलित सङ्घर्ष समिति र हामी बीच आफ्ना मनमा लागेका कुराहरू प्रस्तुत गर्ने जो अवसर प्राप्त भयो, यसको लागि म यो आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी सुरुदेखि नै यो भनिरहेका छौँ, लागिरहेका छौँ कि समाजमा कुनै पनि प्रकारको विभेद र कुनै पनि प्रकारको हिंसा सह्य हुँदैन। मान्छे मान्छेमा गरिने विभेद त्यो सह्य विभेद होइन। त्यसैले यसलाई कानुनको दृष्टिकोणबाट र व्यावहारिक दृष्टिकोण दुवै दृष्टिकोणबाट यसलाई हामीले उन्मूलन गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। यहाँ अधिकारकर्मी साथीहरूको अभियान पनि त्यही हो। हामी कसैमा पनि विभेद भएको सहन्न हो भन्ने नै हो। भनाइ र भाषा फरक भए पनि विषयवस्तु त्यही नै हो। समाजमा कुनै पनि प्रकारको हिंसा हुनु हुँदैन, समाजमा कुनै पनि प्रकारको विभेद हुनु हुँदैन। कानुनले र व्यवहारमा पनि यो सबै कुरा समान रूपमा लागू हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र अहिलेको हाम्रो यो संविधानको हामीले हेऱ्यौँ भने पनि वास्तवमा हामीलाई कस्तो थियो हाम्रो समाज, हामी कहाँबाट आयौँ भन्ने कुरा पुष्टि हुन्छ। अघि नरबहादुरजीले भन्नुभएको कुरा सत्य हो। आजभन्दा 70 वर्ष अगाडि पनि हामी कहाँ विभेद थियो, यद्यपि अहिले हामी कहाँ कानुनी विभेद छैन। अहिलेको हाम्रो संविधान आइसकेपछि कानुनले सबै कुराहरूलाई समान बनाएको छ। जसले विभेद भोगेको छ त्यसको लागि बरु क्षतिपूर्तिको अधिकार पनि स्थापित गरेको छ। र व्यवहारमा हामी अझै पनि त्यो दिशामा पुग्न सकेका छैनौँ। हामी त्यो दिशामा पुग्नलाई हिँडिरहेका छौँ। हिजोको अवस्था कुरा गर्नुपर्दा मान्छेहरूमा मात्रै होइन, त्यो उसको उत्पादन वस्तु र बिक्री वितरणमा समेत विभेद थियो। हिजोको कुराहरू गर्नुपर्दाखेरि सार्वजनिक स्थलमा, कार्यक्षेत्रमा, व्यवहारमा, काम गर्ने स्थानमा पनि विभेद थियो। तर आज ती कुराहरू क्रमशः कम भएर गएको छ। कानुनले त्यसलाई वर्जित नै गरेको छ। सामाजिक समाजमा हुने कार्य भएको हुनाले यसलाई सामाजिक अपराधको रूपमा दिएको छ। कानुन बमोजिम दण्डनीय भनेको छ र पीडितलाई क्षतिपूर्तिको अधिकार समेत स्थापित गरेको छ। अब त्यसलाई हामीले कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्नका लागि तपाईँ हामी बिचमा सहकार्य हुन जरुरी छ। यसमा दुईवटा कुरा हुन्छ। एउटा, हामी तपाईँहरूको बिचमा एउटा सहजकर्ता पनि हौँ, किनभने राज्यका केही नीतिहरू छन्, केही कार्यक्रमहरू छन्। ती कार्यक्रम र ती नीतिहरू समाजको तल्लो गाउँ र तल्लो क्षेत्रसम्म, यानि कि घर परिवारसम्म यो पुर्याउनका लागि पनि हामी सहजकर्ता हौँ। सरकारका नीति र कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि, यहाँसम्म पुर्याउनका लागि हामी सहजकर्ता पनि हौँ। हामी एउटा स्टेक होल्डर पनि हौँ। यो समाजमा र भएका सबै क्रियाकलापहरूमा त्यसको जस अब जसको जिम्मा लिने हामी एउटा स्टेक होल्डर पनि हौँ। त्यसैले यी सबै कामहरूमा म यहाँहरूसँग सहकार्य गर्न हामी तयार छौँ र गरेका पनि छौँ। र हामीले चाहेको भनेकै सुरक्षित समाज हो, सुरक्षित घर परिवार हो, सुरक्षित राष्ट्र हो। यसमा निश्चित पनि हाम्रो एउटा जिम्मेवारी होला, हाम्रो एउटा रोल होला, यहाँहरूको एउटा जिम्मेवारी र रोल होला, समाजका विभिन्न वर्ग र क्षेत्रमा रहेका मान्छेहरूको छुट्टा छुट्टै रोल होला। यसलाई अहिले हामीले अब नयाँ संविधान अनुसार, नयाँ कानुनी व्यवस्था अनुसार फेरि विगतका संरचनाहरू अहिले निरन्तर भएन भने त्यसलाई नयाँ संरचनाहरू पनि बनाउनु पर्ला। त्यो दिशामा पनि हामीले काम गर्नुपर्नेछ। उदाहरणको रूपमा 68 69 सालतिर जिल्ला स्तरमा यस्तै एउटा इन्टरेक्सन गर्नको लागि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा समिति थियो। पछि त्यो समितिले निरन्तरता पायो पाएन मलाई थाहा छैन, म अहिले अपडेट छैन। तर अब यो संविधान आइसक्यो, अब स्थानीय तहहरू पनि हामीसँग 753 तहहरू छन्। विभेदका घटनाहरू स्थानीय स्तरबाटमा पनि घट्न सक्छन्। त्यसैले अब प्रत्येक स्थानीय तहहरूमा यस्तै खालको इन्टरेक्सन समिति पो बनाउनु पर्ने हो कि, अब प्रत्येक जिल्लामा हिजो भएको समितिलाई फेरि बिउजाउनु पर्ने हो कि, यस्ता एउटा नीतिगत संरचनागत कुराहरूलाई पनि हामीले अब केही गर्ने बेला भएको छ। र त्यसै गरेर अर्को उपचारात्मक विधि हो एउटा। त्यो उपचारात्मक विधिमा अहिले सरकारी वकिल साहबले भनिसक्नुभयो, हाम्रो एस साहबले भन्नुभयो, घटनालाई घटनाकै रूपमा लिएर त्यसलाई अनुसन्धान गरेर अपराधीलाई कानुनी दायराभित्र लिएर आउने, त्यसलाई सजाय दिलाउने, त्यो काम चाहिँ उपचारात्मक विधि अन्तर्गत पर्छ। त्यो विषयमा पनि हामी हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका निर्वाह गर्न हामी तयार छौँ, हामी त्यो गर्छौँ। र अहिले नागरिकताको विषयमा अहिले हामीले नागरिकता दिएको भनेको नागरिकता ऐन 2063 अनुसार हो, जुन अन्तरिम संविधान अनुसार बनेको कानुन हो। हामी कहाँ अहिले नयाँ संविधान आइसकेपछि नागरिकताको कानुन बनिसकेका छैन। र अहिलेको संविधानले जे जे परिकल्पना गरेको छ त्यो कानुन बमोजिम दिने भनेको छ। त्यो कानुन नबनिसकेका हुनाले हामीले कतिपय कुरा संविधानमा भएका कुराहरू पनि हामी लागू गर्न सकेका छैनौँ। संसदमा कानुन छलफलको चरणमा छ, त्यो कानुन पास हुनासाथ धेरैजसो समस्या समाधान हुन्छ। यसमा महिलाहरूका समस्याहरू हुन्छन्, यसमा अरू जन्मको आधारमा नागरिकता लिएका मान्छेहरूका सन्तानका नागरिकताको विषयहरू पनि छ। यसमा बुवा आमाको पत्ता नलागेका व्यक्तिका नागरिकको सन्तानको नागरिकताको विषयहरू पनि छ। अरू धेरै कुराहरू छन् जुन संविधानमा व्यवस्था भएको छ, तर कानुन नआइसक्यो हुनाले कतिपय कुराहरू गर्न हामी सकेका छैनौँ। गृह मन्त्रालयले एउटा परिपत्र गरेको थियो, परिपत्र अनुसार हामी नागरिकता वितरण काम पनि सुरु गरिसकेका थियौँ। अदालतमा पऱ्यो, अदालतले नै कानुन बनाएर गर भन्यो। अनि त्यसरी पनि कतिपय कुराहरू अलि सल्भ भइसकेका छैन। निश्चय पनि कानुन अनुसार ती कुराहरू सल्भ हुन्छन् र अहिले पनि हामीले त्यो कानुन नआए पनि हामीले नयाँ नागरिकताहरू दिँदाखेरि दलित आयोगले जुन वर्गीकरण गरेको छ, सूचीहरू बनाएको छ, त्यो सूचीभित्र गएर हामी नागरिकता दिएका छौँ, संशोधन गरेका छौँ। र मैले यहाँहरूलाई भन्न चाहन्छु, म रोल्पामा प्रमुख जिल्ला अधिकारी हुँदा पहिलोपटक मैले नै थर संशोधन गरेर नागरिकता दिएँ, त्योभन्दा अगाडि कसैले पनि दिएको थिएन। त्यो 70 सालमा कुरा हो यो। भनेपछि हामी विद्यमान कानुनहरूलाई पालना गर्नका लागि पनि या सहजीकरण गर्नका लागि पनि हामी त्यस्तो अप्ठ्यारो मान्दैनौँ, गर्छौँ। हाम्रो ड्युटी हो, दायित्व हो। एसपी साहबले भन्नुभयो जस्तो कुनै गर्नुपर्ने कुरा छुटेको छ भने यहाँले सम्झाइदिनु भयो भने हामी त्यसलाई स्वीकार गरेर जान्छौँ। र अर्को विषयको कुरा छ, अब यो भोलिका दिनहरूमा हामीले के गर्दा ठिक होला भन्ने कुरा छ। अरू धेरै मुद्दाको अनुसन्धान र तहकिकातका कुराहरू, मुद्दा दर्ताका जाहेरीका कुराहरू यिनीहरू आइसके, अब म त्यतातिर लागिनँ। भोलिको दिनहरूमा मैले अघि निवेदन गरेँ, हामीसँग अब नयाँ संविधान अनुसार नयाँ संरचनाहरू भएको हुनाले केही संरचनागत व्यवस्थाहरू हामीले गऱ्यौँ भने स्थानीय स्तरदेखि नै यसलाई निरोधात्मक उपायहरूलाई हामी अगाडि बढाउन सक्छौँ। निरोधात्मक उपायहरू अन्तर्गत हामीले दुईवटा खालका कुराहरू गर्न सकिन्छ। एउटा कुरा भनेको हामी यही समाजको हो, हिजो हामीले समाजमा जे देख्यौँ आज त्यही भोगिरहेका छौँ। त्यसो भएको हुनाले हाम्रा बालबालिकाहरू, हाम्रा विद्यालयहरूमा पढ्ने भाइ बहिनीहरूले भोलिमा यो कल्पना पनि गर्न नसकुन्, त्यस्तो खालको शिक्षा प्रणाली, त्यस्तो खालको चेतना प्रणाली स्थापित गर्न सक्नुपर्ने होला हामीले। र दोस्रो कुरा भनेको त्यस्ता कानुन र त्यस्ता नीतिगत व्यवस्थाहरू बनाइदिनु पर्यो ताकि यो विभेदजन्य कुनै पनि घटना र हिंसाजन्य कुनै पनि घटनाहरू घट्नै नसकोस्। प्रक्रियागत रूपमै त्यस्तो घट्नै नसक्ने खालका नीति व्यवहार र संरचनाहरू पनि हामीले बनाउनु जरुरी छ। जति बनेका छन् तिनलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने र भोलिका दिनहरूमा त्यस्ता घटना नसकोस् भनेर त्यस्ता संरचना नीतिगत व्यवस्थाहरू पनि हामीले गर्न सक्यौँ भने यसलाई भोलिका दिनहरूमा यस्तो विभेद र हिंसाका घटनाहरू कहीँ पनि घट्दैन। हामी त्यसरी जान ठिक हुन्छ जस्तो लाग्छ। समय पनि अलि धेरै लामो भयो र मैले यो संविधान र ऐन कानुनमा भएका विषयहरू यहाँ राखेन, यहाँहरू सबै विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, त्यसलाई हामी इमान्दारीपूर्वक कार्यान्वयन गर्न तयार छौँ। कार्यान्वयन गर्नुपर्ने, कार्यान्वयन नभएको अवस्था छ भने यहाँहरूसँग फेरि पनि बसेर हामी छलफल गर्ने, यो काम भएन यसलाई यसरी गरौँ भन्ने मैले भने सहजकर्ताको रूपमा पनि हामी भूमिका तयार गर्न तयार छौँ। हामी स्टेक होल्डरको रूपमा पनि हामी यहाँहरूसँग बसेर काम गर्न तयार छौँ। यस्ता कुराहरूलाई सँगसँगै हामी बढाउँला। यति भन्दै मैले अब यो कार्यक्रममा मेरो आफ्नो भागलाई यहीँ राखेँ। भोलिका दिनहरूमा पनि यहाँहरूसँग।